स्वर्गीय प्रेम प्रसाद आचार्यको साथीहरूसँग छौँ। स्वर्गीय प्रेम प्रसाद आचार्य खासमा कस्ता व्यक्ति थिए? उनले आत्मदाह गर्नु पूर्व फेसबुकमा स्ट्याटस लेखे। धेरै नै लामो स्ट्याटसमा उनले लेखेका छन्, देशको सिस्टम करप्टेड भयो, यहाँ व्यापार बिजनेस गर्नेहरूको यहाँ सोझो तरिकाले व्यापार बिजनेस गर्ने माहौल नै छैन। कोही व्यक्ति पार्टीको झोले नभयो भने उसले अनुदान स्वरूप पाउने सहयोग पनि पाउँदैन र उसको घरमा चुलो समेत बोल्न धौधौ अवस्था हुन्छ। देशको सिस्टमकै कारण आज म आत्मदाह गर्दैछु भन्ने आशय स्वरूप उनले आफ्ना असफलताका ती कथाहरूलाई फेसबुकमा पोस्ट्याउँदै शरीरमा आगो लगाएका थिए। म यति बेला उनी मृतक प्रेम प्रसाद आचार्यको साथीहरूसँग छु। स्वागत छ सबैलाई।
धन्यवाद।
सरकार आँखा खोल यो आत्महत्या, सरकार आँखा खोल यो आत्महत्या होइन हत्या हो, प्रेम आचार्यलाई न्याय दे भनेर प्रेम आचार्यको तस्बिर सहित यी पम्पलेटहरू उहाँहरूले छातीमा टाँसेर विरोध प्रदर्शन गरिराख्नु भएको छ। यो प्रेमकै गृह गाउँ, गृह ठाउँमा फिक्कल बजारमा। तपाईँ प्रेमको साथी हुनुहुन्छ हो?
साथी भन्दा पनि जुनियर भाइ हो उहाँ त। हामी चिने जानेको, नजिकैबाट चिनेको।
सानैदेखि चिने जानेको, नजिकैबाट चिनेको मान्छे। हजुरको नाम?
मेरो युवराज प्रधान।
प्रेमले आत्मदाह गर्नुभयो, तपाईँहरूले भन्दै हुनुहुन्छ सरकार आँखा खोल, यो आत्महत्या होइन, आत्मदाह होइन, सरकारले नै मारेको हो भन्ने आशयले तपाईँहरूले यो पम्पलेट, प्लेकार्ड र नाराबाजी यहाँनिर गरिराख्नु भएको छ। प्रेमको यो आत्मदाह नभएर प्रेमको हत्या हो।
प्रेमको हत्या भन्दा पनि प्रेमले आत्महत्या गर्नको लागि नेपाल सरकारले नै तानाबाना बुनेर यो अवस्था सिर्जना गरेको चाहिँ पक्कै हो। उहाँले आत्महत्या गर्नको लागि, आत्मदाह गर्नको लागि, वातावरण सिर्जना गर्नको लागि नेपाल सरकार नै यसको दोषी हो भन्ने कुरामा चाहिँ हामी सूर्योदय नगरपालिकाको सम्पूर्ण युवाहरूले त्यो कुरा सम्झेर अहिले हामी सरकारको विरुद्धमा यहाँ अहिले पम्पलेट बोकेर सरकारको ध्यान आकर्षणको लागि हामी उपस्थित छौँ।
मृतक प्रेम आचार्यले आत्मदाह गर्नु सरकारको कमजोरी हो, सरकारकै कारण हो। हो यो
हो, सरकारकै एकदम यो एकदम उयो नि हो, किनभने हामीले एकदम उहाँले एकदम सरकारलाई एकदम लडिराखेको बुझिन्छ होइन।
कसरी
त्यो भएपछि सरकारले एकदम त्यो हेलचेक्र्याइँ गरेर नीति नियममा उहाँले केही कुरा सुझाव नगरिकन उसले गर्दाखेरि चाहिँ उहाँले आफ्नो आत्महत्या निम्ताउनु परेको हो।
नीति नियममा
नेपालको सिस्टम करप्टेड भयो, म जस्ता व्यवसायीहरूलाई काम गर्न धौ छ नेपालमा भनेर अहिले ती कुराहरू पोस्ट्याउँदै आत्मदाह गर्नुभएको छ प्रेम आचार्यले। चिन्नुहुन्छ तपाईँ?
म राम्ररी चिन्छु, मेरो भाइ हो, भाइ भन्नाले मेरो गाउँको भाइ हो।
गाउँकै, तपाईँको गाउँको भाइ प्रेम आचार्य कस्ता व्यक्ति हुन्?
ऊ कस्तो व्यक्ति हो भने के व्यापार व्यवसाय गरी खाउँ भने जस्तै उनले आजभन्दा यो 2-3 साल अगाडि यहाँ एउटा सूर्योदय उद्योग वाणिज्य सङ्घले उद्योग वाणिज्य सङ्घले एउटा कार्यक्रम गरेको थियो। त्यो कार्यक्रममा अब सबै व्यापारी व्यवसायीले बोलाएको थियो। बोलाएको ठाउँमा उहाँले एक्कासी उठेर अब भाटभाटनी जस्तो ठुल्ठुला डिपार्टमेन्टलहरूले चाइनाबाट कहाँबाट गुन्द्रुक ल्याउँछन्, तर हामी यहाँ साग कुहाएर फालिरहेका छौँ र यो सागलाई ब्रान्डिङ गरौँ बेचौँ भनेर उहाँले प्रश्न गर्दै यहाँको व्यापारी व्यवसायी साथीहरू ओहो यो को केटा भनेर हेरेको थियो। उहाँ त्यस्तो सोच गरेर हामी नै स्थानीय उत्पादन के गरौँ भनेर सोच राख्नुभयो हुने व्यक्ति थियो।
बुवा हुनुहुन्छ। बुवा कति वर्ष पुग्नुभयो तपाईँ?
म अहिले 59।
तपाईँहरू यतै बस्दिनु है, यतै बस्दिनु। 59 वर्षीय बुवा। बुवा प्रेमलाई चिन्नुहुन्छ?
चिन्छु, मेरो भाइ हो, मेरो सानीमाको छोरो हो,
तपाईँको भाइ प्रेम, तपाईँको सानीमाको छोरो।
मेरो सानीमाको छोरो। हजुर,
बुवा अहिले तपाईँले आफ्नो भाइको यो तस्बिरलाई छातीमा टाँसेर यहाँ विरोध प्रदर्शन गरिराख्नु भएको छ। यो आत्मदाह होइन, सरकार यो हत्या हो भनिराख्नु भएको छ।
यो छानबिन हुनुपर्छ भन्ने हाम्रो माग छ। यो किन यस्तो भयो, कसरी भयो, यो के कारणले भयो भन्ने कुरोहरू यो सब आम जनताले खोज्नुपर्छ। मलाई यो लाग्छ।
नेपालमा केही गर्छु भन्ने व्यक्तिहरू, युवाहरूको खुट्टा तानिन्छ हो बुवा?
हो, तानिन्छ। यो केही गर्छु भन्ने मानिसहरूलाई पछाडि खुट्टा तानेकै हुन्छ।
यो फिक्कल ठाउँमा जहाँ प्रेमले बिजनेस व्यवसाय सञ्चालन गरेका थिए, घिउ बनाउनेदेखि लिएर अचार बनाउनेदेखि लिएर अन्य धेरै, उनले काम गर्न उनलाई दिइएन हो।
यो यति मात्रै होइन, उहाँले केसम्म गर्नु भने कन्यामबाट ताप्लेजुङ हेलिकप्टर पनि उडाउने एउटा चाहना राख्नु भएको थियो पर्यटकलाई। उहाँले धेरै काम गर्ने, उहाँले धेरै सोच बनाउनु भएको थियो। यो हामी धेरैजनाले, हामी धेरैजना जान्दछौँ।
जुन हिसाबले आत्मदाह गर्नु पूर्व प्रेमले फेसबुकमा लेखेका कुराहरूलाई हेर्ने हो भने प्रेम त देशको लागि चाहिने एउटा व्यक्ति रहेछन्, सरकारले बुझेन, कसैले पनि उनलाई बुझ्नै नसकेका रहेछन्, उनको भिजनलाई बुझ्नै नसकेका रहेछन्, यो देखियो नि होइन?
देखियो, यो त प्रष्ट छ।
कस्तो सोच विचार भएका व्यक्ति हुन् तपाईँको नजरमा प्रेम?
प्रेम केही गरौँ भन्ने, सबैलाई चिनाउँ भन्ने व्यक्तित्व हुन्।
तपाईँहरूसँग सँगै हुँदाखेरि कस्ता कुराहरू गर्थे प्रेमले?
हामीसँग बस्दा दाजु भन्नुहुन्थ्यो, दाजु भन्ने हामीलाई एउटा आदर गरेर बोल्ने व्यक्तित्व हुनुहुन्थ्यो,
सधैँ मान्ने होइन?
सधैँ मान्ने।
केही नराम्रो गर्नुभएको थियो कसैसँग?
अहिलेसम्म गरेको थाहा छैन।
व्यापार बिजनेस सुरु गर्नुभयो, यो ठाउँलाई चिनाउनका लागि हरदम प्रयासरत हुनुभयो, धेरै हन्डर खाँदा खाँदै पनि सङ्घर्ष गरिराख्नुभयो, तर अन्तिममा उहाँ जिन्दगीसँग हार्नुभयो।
जिन्दगीसँग हार्न अब के कसरी हार्नुभयो, कसरी हार्ने, कस्तो वातावरण भयो उहाँलाई। अब हामीले त यहाँबाट हेऱ्यौँ, उहाँको आगो उठेको देख्दा हामीलाई रुन मन लाग्यो। यो हामीले असह्य घात हो भन्ने लाग्छ।
दर्शकवृन्द, प्रेमलाई आत्मदाह गर्नका लागि कसले प्रेरित गर्यो? के कारणले प्रेमले आत्मदाह गरे, आफ्नो शरीरमा आगो दन्दी बाले, त्यो पनि संसद भवन अघिल्तिर? संसद भवन अघिल्तिर नै किन उनले आत्मदाह गरे? के देखाउन खोजेका थिए आत्मदाह गरेर? के प्रश्न पार्न खोजेका थिए उनले आत्मदाह गरेर? उनले लेखेका छन्, सबै कुरा विस्तृत रूपमा लेखेका छन्। नेपालको सिस्टम करप्टेड छ, यहाँ तलैदेखि घुस चल्छ, यहाँ केही गर्छु भन्नेहरूको खुट्टा तानिन्छ, केही गर्नै दिइन्न। अहिले यति बेला म फिक्कल बजारमा छु, जुन बजारमा, जुन ठाउँमा केही गर्छु भनेर उनले इलाम एग्रोमार्ट खोलेका थिए, उनले सूर्योदय इन्डस्ट्रिज भनेर घिउ तथा अचारका फ्याक्ट्रीहरू खोलेका थिए, तर उनी असफल भए, केही गर्न सकेनन् उनले। त्यसो तपाईँलाई लाग्छ भने तपाईँ गलत हुनुहुन्छ। उनले धेरै गरेका हुन्, तर गर्दा गर्दै पनि उनलाई अघि बढ्न दिएन, उनलाई ऋणमा डुबायो, यो सरकारले डुबायो। त्यही भएर त उनले सदनमा संसद भवन अघिल्तिर आत्मदाह गरे, आफ्नो शरीर दन्दी बाले। दिदी थोरै यहाँ हुनुहुन्छ, दिदी यता आइदिनु त।
हजुर
दिदी तपाईँ चिन्नुहुन्छ प्रेमलाई?
हजुर चिन्छु।
चिन्नुहुन्छ है? कस्तो, कुन रूपमा चिन्नुहुन्छ प्रेमलाई?
हजुर, यहाँ पसल गर्नुहुन्थ्यो। म एकदमै असल व्यक्ति हुनुहुन्थ्यो। अन्त हामी चाहिँ सपिङ गर्नु आउँथ्यौँ यहाँ उहाँकोमा, एकदमै राम्रो हुनुहुन्थ्यो उहाँ, एकदमै इमान्दारी।
सपिङ गर्न आउनुहुन्थ्यो?
हजुर, उहाँको यहीँभित्र पहिला थियो नि होइन दाजु?
उहाँको अर्को पसल पनि थियो यहाँ। ए
हजुर, एकदमै इमान्दारी हो कि उहाँ।
अह अह
त्यही कारण अघि मैले सुनेँ त्यहाँ फेसबुकतिर मैले हेरेँ, एकदमै राम्रो उहाँ, एकदमै राम्रो भनौँ न अब त्यो हाम्रो इलाममा इमान्दारी।
अँ अँ एउटा इमान्दार व्यक्तिलाई किन मार्न, किन मर्न, आत्मदाह गर्न बाध्य बनायो सरकारले?
हजुर हजुर, यो चाहिँ तपाईँको सरकारको नै कमजोरी, कमी कमजोरी हुनुपर्छ। किनभनेदेखि यहाँ केही गर्छु भन्नेलाई एउटा अवसर मिल्दैन क्या, अवसर दिनुहुन्न उहाँहरूले भनौँ न।
अँ
त्यस्तै अब झोले नेताहरू भनौँ न होइन, साधारण तपाईँको वाडादेखिको नै तपाईँको टोलदेखि लिएर वाडादेखि लिएर है जिल्ला नगर प्रदेश केन्द्रसम्म तपाईँको त्यस्तै हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ जहाँसम्म।
अँ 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 अँ
हामी जस्तो सर्वसाधारणले तपाईँको केही अवसर त्यहाँ चाहेर पनि उहाँहरूले दिनुहुन्न कि।
अँ।
उहाँहरूको पक्ष उहाँ जब झोले बनेर जब जो मान्छे हिँड्छ, व्यक्ति हिँड्नुहुन्छ, उहाँहरूको लागि मात्रै भनौँ न त्यस्तै छ भनौँ न, प्रवृत्ति त्यस्तो छ, हरेकमा त्यस्तै छ प्रायः।
प्रेमले व्यापार बिजनेस सञ्चालन गर्दै जाँदा उनले अनुदानका लागि धेरै फर्महरू भरे, तर उनले कहिले अनुदान पाएनन्। अनुदान त्यस्तो व्यक्तिलाई दिइयो जो पार्टीको झोले छ, जसको राजनीतिक पहुँच छ, त्यस्ता व्यक्तिलाई अनुदान दिइयो। तर एउटा सोझो नेपाली जसको राजनीतिक पहुँच छैन, जसले केही गर्ने दृढ सोच विश्वासले अगाडि बढिरहेको छ, त्यस्ता व्यक्तिहरूलाई नेपाल सरकारले अनुदान दिँदै दिन्न भन्ने एउटा उदाहरण पनि यो हो। आज प्रेमको आत्मदाहको पछाडि यो एउटा कहानी पनि छ। सर नमस्कार, हजुरको शुभ नाम?
नमस्ते हजुर, मेरो युवराज बस्नेत।
हजुर चिन्नुहुन्छ प्रेमलाई?
हजुर मजाले चिन्छु।
तपाईँको भाइ अथवा
म र भनौँ जुनियरै हो मभन्दा।
जुनियर भाइ हुनुहुन्छ?
हजुर भाइ नै हो, भाइ नै हो।
तपाईँको भाइ हुनुहुन्छ प्रेम।
हजुर हजुर
प्रेमसँग सँगै रहँदाका ती कुराहरू तपाईँलाई अहिले पनि झलझल्दी याद होलान्। तपाईँलाई म यहाँनिर उभिएर हेरिरहँदा देखिरहँदा तपाईँका आँखाहरू अहिले रसाइरहेको मैले देखेको छु। पक्कै पनि तपाईँमा धेरै पीर चिन्ता छ। एउटा देशका लागि चाहिने होनहार व्यक्तिले आत्मदाह गरेको छ। अब यस्तै हो भने हजारौँ हजार युवाहरूले आत्मदाह गर्नुपर्ने अवस्था आउन सक्छ भन्ने तपाईँको मनमा लागेको छ।
हजुर, त्यस्तै छ।
के भन्नुहुन्छ दाइ यो अवस्थामा?
यो अवस्थामा अब हामी सम्पूर्ण देशवासी चाहिँ अब एकजुट भएर युवाहरूलाई चाहिँ अब यसरी आत्मदाह गर्न चाहिँ निरुत्साहित गर्नुपर्छ भन्ने लाग्छ मलाई। अब यसको विकल्प के हो त भन्दाखेरि अब युवा उठेर एकचोटि अब नेता जगाउने हो कि अब के गर्ने हो? अब प्रेमले जस्तो आत्मदाह गर्ने होइन, अब चाहिँ पेट्रोल चाहिँ नेताकोमा छर्केर नेता आगो लाउनु पर्ने चाहिँ कुरा हो। अब हामी
जस्तो प्रेमले लेखेका छन् नि आफ्ना फेसबुकहरूमा ती कुराहरू हेर्ने हो भने प्रेमले धेरै ठाउँबाट पैसाहरू पाउनुपर्ने, उठाउनु पर्ने रहेछ। यसमा नेपाल सरकारले चासो दिनुपर्छ कि पर्दैन?
मजाले पर्छ त्यो,
प्रेम मरेर गए पनि ती पैसाहरू उठ्नुपर्छ कि पर्दैन?
पर्छ त्यो पर्छ। कहाँबाट उठाउनु पर्छ, कसरी उठाउनु पर्छ सरकारले गर्न नै। अब हामी स्थानीय हिसाबले हामीले यहाँ स्थानीय ठाउँमा पनि त्यस्तो छ भने हामी पनि पहल गरिदिन्छौँ त्यसको लागि।
हामी यहीँबाट अनुरोध गर्छौँ, म गृहमन्त्री रवि लामिछानेज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। दर्शकवृन्द, एउटा पीडितलाई भेटेर मात्र केही हुँदैन, पीडितको समस्या सुनेर मात्र केही हुँदैन। जसरी प्रेमले फेसबुकमा लेखेका छन्, मैले यी यी ठाउँबाट जुन किसिमले दुःख पाए, यी यी ठाउँबाट मेरा पैसाहरू डुबेका छन्, उठाइदिनुहोस् भनेर अनुरोध गरेका छन्। हो गृहमन्त्री रवि लामिछानेजी, यदि तपाईँले प्रेमले भनेका ती कुराहरूलाई हेर्नु अनि उहाँले भने अनुसारले पैसा उठाइदिनु भयो र आज मृतकको परिवारलाई ती उठ्न नसकेका पैसाहरू उठाएर बुझाउन सक्नुभयो भने तपाईँहरूलाई सबैले मान्य छ। सुनेर मात्र हुन्न, समस्या समाधान गर्नतिर ध्यान दिनुहोस्। म यहीँबाट अनुरोध गर्न चाहन्छु गृहमन्त्री रवि लामिछानेज्यूलाई। सर नमस्कार, मैले सुनेको हजुर त प्रेमको साथी पनि हुनुहुन्छ।
हजुर नमस्कार। हजुर हजुर एकदमै।
हजुरको नाम?
मेरो अभिषेक पौडेल।
अभिषेक सर, अहिले देशको यो सिस्टमले गर्दा आज एउटा युवाले, तपाईँको साथीले आत्मदाह गर्नुपर्ने अवस्था आएको छ, त्यो पनि संसद भवन अघिल्तिर। संसद भवन अघिल्तिर नै उनले आत्मदाह किन गरे भन्ने कुरा निकै नै शोचनीय छ। यो सबै देखिरहँदा भित्र संसद चलिरहेको थियो, बाहिर एक युवाले आत्मदाह गरिरहेका थिए, आफ्नो शरीरमा आगो लगाइरहेका थिए। तर यी सबै कुराले नेपाल सरकारलाई फरक नपर्दो रहेछ, सत्तामा रहेका व्यक्तिहरूलाई फरक नपर्दो रहेछ। के भन्नुहुन्छ?
पक्कै पनि सत्ता शक्तिमा रहनेहरूलाई फरक परेको थियो। हिजोको दिनदेखि उनले जे जस्ता समस्याहरू भोगिरहेका थिए ती समस्याहरू चाहिँ बेलैमा समाधान भएको थियो भने यो दिन हामीले पक्कै पनि देख्नु पर्थेन, यो दिन आउने पनि थिएन। किनभने लामो समयसम्म एकदमै धेरै दुःख कष्ट गरेर र आफू हाँसेर अरूलाई हँसाएर हिँड्ने व्यक्तिको रूपमा मैले प्रेमलाई सधैँ पनि चिनिरहेँ।
हामी सँगै बस्थ्यौँ, चिया खान्थ्यौँ, गफ गर्थ्यौँ, राम्रा गफहरू हुन्थे। नयाँ नयाँ काम गरौँ, नयाँ नयाँ सृजनात्मक कामहरू गरौँ भनेर नयाँ नयाँ आइडियाहरू ल्याउने, नयाँ नयाँ कुराहरू गरौँ है, यो हाम्रो ठाउँलाई हामीले बनाउनुपर्छ है भनेर हामी लगायत, म लगायत हामी अन्य युवाहरूलाई पनि बारम्बार मोटिभेसन गर्ने एक युवाले चाहिँ यो नेपालको नीति, नेपालमा चल्ने जुन एउटा भ्रष्टाचार, त्यसै गरी आफन्तलाई चेप्ने एउटा पक्षपातपूर्ण व्यवहारहरूले गर्दाखेरि चाहिँ यो नियति भोग्नु पर्यो जस्तो लाग्छ मलाई चाहिँ।
यो सबै घटना देखिसकेपछि तपाईँलाई यस्तो लाग्दैन जति पनि विदेशीका नेपालीहरू हुनुहुन्छ त्यही विदेश बस्नुहोस्, नेपाल नआउनुहोस्, नेपाल आएर केही गर्न सकिँदैन, यहाँ राजनीति गर्नेहरूका लागि मात्र यो नेपाल रहेछ, तर एउटा साधारण तरिकाले बिजनेस व्यवसाय गरेर आफ्नो ज्यान पाल्छु भन्नेका लागि केही रहेछ त यो नेपाल? केही रहेछ?
पक्कै पनि हिजोको घटनाले त समग्र रूपमा जुन देशभित्रको एउटा आर्थिक सङ्कट र आर्थिक सङ्कटले ल्याउन सक्ने विभिन्न किसिमका समस्याहरू लाई पनि जनाएको छ। यो एउटा प्रेमको एउटा आत्मदाह मात्रै नभएर पक्कै पनि हाम्रो आर्थिक अवस्था, हामी नेपालीले दैनिक दिनै भोगिरहनु परेका पीडाहरूको पनि आवाज भएर पक्कै पनि मेरो साथी हाम्रो यो सूर्योदय नगरपालिकाको एउटा युवाको शरीरमा आगो त लाग्यो, तर त्यो आगो आगो मात्रै थिएन, त्यो पीडा सम्पूर्ण नेपाली व्यवसायी, नेपाली जनताहरूको पीडा पनि थियो। र यो यस्तै पीडा, यस्तै दुःख भोग्नको लागि त पक्कै पनि विदेशमा बसेर मिठो मसिनो नमिठो जे जस्तो भए पनि आफू दुःख गरेर एक दुई रुपियाँ पैसा कमाउँदै हुनुहुन्छ भने त पक्कै पनि फर्केर नआउनुहोस् भन्नुदेखि बाहेक अर्को हामीलाई त ठाउँै रहेन।
जो प्रेम नेपालका त्यस्ता युवा स्वदेशमै केही गर्छु भनेर विदेश नजाने प्रण गरे, तर धेरै कुराहरूबाट हन्डर खाइसकेपछि अह केही गर्न सकिएन, अब ऋण तिर्नलाई विदेशै जानुपर्छ भन्ने लागिसकेपछि उनी कतार पुगे र राम्रै तरिकाले मनग्गे पैसा कमाइरहेका थिए। कतार बस्दा उनले लागेको ऋण पनि तिरे। अब ऋण त तिरियो, तर म जस्ता युवाहरू विदेशी भने नेपाल कसले बनाउँछ भन्ने दृढ आशा र भरोसा अनि सपना देखेर उनी नेपाल आए। आफ्नै ठाउँ इलामलाई छाडेनन्। इलाममा नै उनले बिजनेस व्यवसाय सञ्चालन गर्ने उद्देश्यले इलाम एग्रोमार्ट खोले। त्यसै गरी सूर्योदय इन्डस्ट्रिज खोले, जहाँ लोकल घिउहरू बनाइयो, जहाँ लोकल अचारहरू बनाइयो। लोकल घिउ र लोकल अचारहरूको ब्रान्डिङ गरेर विदेशसम्म पुर्याउने काम गरे। ठुला ठुला प्रतिष्ठित कम्पनीहरूले उनका प्रोडक्टहरू किने, तर किने मात्र पैसा दिएनन्, उधारोमा किने, डुबाए प्रेमलाई। आज त्यही डुबेका प्रेम उठ्न सकेनन्, उनलाई हौसला दिने कोही भएनन्। नेपाल सरकारको के कुरा भ्रष्ट छ, करप्टेड छ, जहाँ भन्यो त्यही घुस दिनुपर्छ, उनले पोस्ट गरेका छन्। सबै कुराहरू, पीडाका कुराहरू आज प्रेमको यो आत्मदाहमा जसरी रवि लामिछानेले स्वयं हाम्रो देशको सिस्टम जिम्मेवार छ, स्वयं म जिम्मेवार छु भनेका छन्। हो, सरकार जिम्मेवार हुनैपर्छ, सरकारले भन्नै पर्छ प्रेमको आत्मदाहको पछाडि हामी जिम्मेवार छौँ भनेर। अब पनि सरकार सुध्रिएन भने युवाहरू जाग्नेछन्, उठ्नेछन्, संसदमा पुग्नेछन्। आशा र भरोसा अझै पनि छ गृहमन्त्री रवि लामिछानेज्यूप्रति। अब भने यसै गरी प्रेम जस्ता हजारौँ प्रेमहरूले, अब पनि यसै गरी प्रेम जस्ता हजारौँ प्रेमहरूले आत्मदाह गर्नुपर्ने अवस्था आउने छैन। देशमा यस्तो किसिमको सिस्टम लागू गर नेपाल सरकार। म यहीबाट आवाज पुर्याउन चाहन्छु, तपाईँ प्रेमको साथी सँगै हिँडेको, सँगै डुलेको, सँगै खेलेको, आज यो अवस्थामा आफ्नो साथीले काठमाडौँको संसद भवन अघिल्तिर शरीरभरि आगो लगाएर आत्मदाह गरिरहँदा पक्कै पनि तपाईँहरूको मन पोलेको छ। आज त्यही भएर पनि तपाईँहरूले सरकार आँखा खोल, यो आत्महत्या होइन, प्रेम आचार्यलाई न्याय दे, यो हत्या हो भनेर प्ले कार्ड बोकेर यसरी आवाज उठाइरहनु भएको छ, यहाँ नारा जुलुस गरिराख्नु भएको छ यो ठाउँमा। कसरी सम्झिनुहुन्छ अहिले तपाईँले आफ्नो साथीलाई?
मैले अघि पनि भने, प्रेम एउटा केही गरौँ, मैले नगरे, हामीले नगरे कसले गर्छ, हामीले आफै गर्नुपर्छ, हामीले सुरुवात गर्नुपर्छ भनेर बारम्बार आफ्नो सर्कलका साथीभाइहरूलाई, उसका आफन्त इष्टमित्रहरूलाई झकझकाइरहने एउटा पात्र को रूपमा
अघि तपाईँले भन्नु पनि भयो, जसरी देशमा केही गर्नुपर्छ भन्ने युवाका लागि प्रेरणाको स्रोत थिए मेरा साथी प्रेम भनेर भन्नुभयो तपाईँले। त्यसरी अरूलाई आत्मदिने, आत्मबल दिने व्यक्तिले आज आत्मबल गुमायो, आत्महत्या, आत्मदाह गर्यो। यो त सानोतिनो कुरा होइन नि, उसलाई आत्मदाह गर्न त कसैले बाध्य बनायो नि होइन?
हो। पक्कै पनि हामीले त्यही भनेर आज हामीले भनिरहेका छौँ, सरकारलाई आँखा खोल्नलाई अनुरोध गरिरहेका छौँ। हामीले भनिरहेका छौँ यो आत्मदह, आत्महत्या मात्रै होइन, यो हत्या हो। यो हत्या कसरी भनेर भन्दाखेरि यो हाम्रो देशको सिस्टमले, यो देशको हाम्रो नीतिले, हाम्रो ऐनले, कानुनले र सबैभन्दा ठुलो चाहिँ हाम्रा भ्रष्ट राजनीतिक दलका कार्यकर्ता, नेता, कार्यकर्ता र झोलेहरूले चाहिँ जो गरी खान्छ, जो गरी खान खोज्दैछ उनीहरूलाई कुनै पनि ठाउँ नदिएपछि चाहिँ एउटा गरी खान खोज्ने व्यक्तिले लिने अन्तिम कदमको रूपमा प्रेमले यो कदम लिन, दुर्भाग्यवश भनौँ, यो कदम लिन पुग्यो। पक्कै पनि यसले धेरैको आँखा खोल्नुपर्छ। विशेष गरी सरकार, विशेष गरी जिम्मेवार राजनीतिक दलहरू, नेताहरू, उहाँ जो नीति निर्माणमा हुनुहुन्छ, नीति निर्माताहरू हुनुहुन्छ, उहाँहरूले पक्कै पनि यो कुरालाई सामान्य रूपमा लिएर, एउटा घटनाको रूपमा मात्रै लिएर अगाडि जाँदाखेरि यसले ठुलो विद्रोह निम्ताउने निश्चित छ। किनभने प्रेम अब एउटा होइन, धेरै प्रेमहरू मैले बारम्बार भनिरहेको छु, यहाँनिर हाम्रा साथीहरूलाई पनि भनिरहेको छु, विभिन्न सामाजिक सञ्जालहरूमा देखिरहेको छ, जुन उसले एउटा आवाज उठाएको छ, त्यो आवाजको समर्थनमा जसरी देशभरिका युवाहरूले एउटा अहिले आफ्नो तर्फबाट प्रयत्न गरिरहनु भएको छ, यो आवाजलाई दबाउने कोसिस नगरियोस्। यसले आवाजले आन्दोलनको स्वरूप लियो भने विश्वमा ठुल्ठुला राज्य शक्तिहरू, ठुल्ठुला सत्ताहरू ढलेका छन् र हाम्रो देशमा पनि त्यो किसिमको युवाहरूलाई बाध्य बनाउने काम नगरियोस् भनेर भन्न चाहन्छु।
तपाईँ प्रेमको साथी हुनुहुन्छ, त्यो हिसाबले पनि प्रेमले गर्ने व्यापार व्यवसायको बारेमा तपाईँलाई थाहा छ। पछिल्लो समय प्रेम प्रसाद आचार्यजीले के के व्यवसायहरू सञ्चालन गर्दै आइराख्नु भएको थियो?
उहाँले विशेष गरी अब म उहाँले काठमाडौँमा ट्राभल एन्ड टुर चलाउँदादेखि नै उहाँसँग म निकटै रहेँ। त्यति बेर पनि पहिला स्कुल पनि हामीले लगभग सँगै एउटै ब्याचमा एसएलसी पास गऱ्यौँ हामीले। काठमाडौँमा त्यो ट्राभल एजेन्सी चलाउँदादेखि त्यसपछि आएर यहाँनिर एउटा एग्रो पसल यही बिल्डिङको भित्रपट्टि उहाँले एउटा मार्ट पनि खोल्नु भएको थियो, एग्रो मार्ट, यहीँका स्थानीय उत्पादनहरूलाई राखेर त्यहाँनिर बजारीकरण गर्ने भनेर खोल्नु भएको थियो। त्यो पछाडि उहाँले यो सूर्योदय इन्डस्ट्रिज सुरु गर्नुभयो, आफ्नै घरमा गएर इन्डस्ट्रिज सुरु गर्नुभयो। त्यस बिचमा उहाँले एउटा होटल कन्याममा, कन्याम इन भन्ने होटल छ, लिजमा लिनुभयो। कोरोनाको पिरियड थियो, कोभिडको टाइम थियो, त्यो टाइममा लिनुभयो। 3 महिना 4 महिना चलाएर उहाँहरूको आपसी समझदारी अनुसार के कसो हो त्यो त हामीलाई समझदारीको त जानकारी भएन, तर उहाँले फेरि छोड्नुभयो। त्यो बिचमा उहाँले अघि यहाँनिर कुरा पनि राख्नु हुँदै थियो, जस्तो यहाँबाट इलामबाट सूर्योदयबाट चाहिँ कन्यामबाट सिधै ताप्लेजुङको पाथिभारासम्म पुग्न सहज होस् दर्शनार्थीहरूलाई भनेर हेलिकप्टर उडाउँछु भनेर पक्कै पनि नयाँ सोच लिएर अगाडि बढिरहनु भएको युवा थियो। पछिल्लो समय भनेको चाहिँ हाम्रो यो सङ्घीय संसदको निर्वाचनको बेला उहाँ इलाम जिल्लाको साझा विवेकशीलको संयोजक पनि हुनुहुन्थ्यो, जिल्ला संयोजक पनि हुनुहुन्थ्यो। उहाँले अन्तिम पटक मसँग गफ भएको चाहिँ त्यो थियो। उहाँले फोन गरेर के छ त मेरो पनि उम्मेदवारी दिनु पर्ला जस्तो सङ्घीय संसदमा भनेर आफ्नो कुराहरू राख्नु भएको थियो। मैले यो युवाहरू अगाडि बढ्नुपर्छ, हाम्रो समर्थन साथ छ भनेर कुरा राखेको थियो। मेरो अब दुर्भाग्यवश त्यो नै अन्तिम वार्तालाप भयो। त्यसपछि त उहाँ बिचमा इन्डियातिर पनि जानुभयो, जुन उहाँले आफ्नो लेखमा लेख्नु नि भएको छ, उहाँले स्ट्याटसमा लेख्नु भएको छ, त्यो इन्डियामा जाने क्रममा पनि हामीले सामान्य सोधपुछ गर्ने र पछि उहाँ फर्केर आइसकेपछि ए ल है ठिक भएछ है भन्ने हिसाबले नै हामीले त्यसरी नै सोचिरहेका थियौँ। र यो पछिल्लो 1-1.5 महिनाभित्र त उहाँसँग त्यसरी सम्पर्क पनि हुन सकेको थिएन र उहाँको स्ट्याटस अनुसार पनि उहाँ चाहिँ काठमाडौँ नै गएर बसिरहनु भएको थिएछ, विभिन्न देशहरूमा ट्राई गर्दै।
दुर्भाग्य हो समग्र युवाहरूको लागि। सूर्योदय अझ हाम्रो यो सूर्योदय अझ इलाम पौरखीहरूको जिल्ला भनिन्छ, हामी पौरख आफ्नो पौरखमा गौरव गर्ने जिल्ला भन्छौँ। यहाँनिर हामी गर्दा गर्दै पनि यी यस्ता घटनाहरू घट्दाखेरि पक्कै पनि आम जिल्लावासी, आम सूर्योदय नगरवासी, त्यसै गरी हामी छर छिमेक आफन्त इष्टमित्र साथीभाइहरूलाई पक्कै पनि एउटा नराम्रो भनौँ न, नराम्रो एउटा अचम्मित नराम्रो त पक्कै पनि लागेको छ।
प्रेमका धेरै गुणहरू छन्, यी गुणहरूमा दोषहरू कतै भेटाउनुहुन्छ तपाईँ?
त्यसरी दोषै भेटाउने गरी हामीले पक्कै पनि उहाँले लेख्नु भएको छ। त्यो स्ट्याटसमा एउटा लेख यहाँनिर हामी साथीभाइहरू बसेर हिजो बेलुका मात्रै कुरा गर्दाखेरि पनि उहाँले एउटा लेख लेख्नु भएको थियो, मलाई मेरा मबाट सामान किन्नेहरूले मलाई ठगे, तर जोबाट मैले सामान किनेको थिएँ उहाँहरूको लागि चाहिँ मैले ठग्न सकिनँ, उहाँहरूलाई चाहिँ मैले आफू बेचिएर भए पनि उहाँहरूको जुन गरेको थिएँ भनेर उहाँले लेख्नु भएको छ। अब केही उहाँले आफ्ना दायित्वका कुराहरू पनि गर्नुभएको छ, तर समग्र रूपमा चाहिँ आजसम्म यहाँनिर यो मान्छेले हाम्रो यसो बिगारिदियो, व्यवहार बिगारिदियो, हामीलाई पैसा दिएन अथवा हामीलाई ढाँट्यो भन्ने सामान्य रूपमा नागरिकहरूको तर्फबाट त आजसम्म त्यस्तो गुनासो आएको चाहिँ थाहा भएन, छैन।
छैन, छैन। हरेक गुणले भरिपूर्ण एउटा युवा, जोस र जाँगरले भरिपूर्ण एउटा युवा जसले स्वदेशमै केही गर्छु भनेर विदेशको मनज्ञ पैसा आउने आम्दानी हुने त्यो जागिरलाई, सुख सहेललाई छाडेर नेपालमै आए, आफ्नै इलाममा आफ्नै गाउँठाउँमा केही गर्छु भनेर उनले व्यापार व्यवसाय सञ्चालन गरेका थिए पछिल्लो समय। तर ए सरकार कतिजना अझै प्रेम जस्ता व्यक्तिहरूले आत्मदाह गर्नुपर्ने हो अनि यो सरकारको आँखा खुल्ने हो। यो दिदी हुनुहुन्छ, दिदी नमस्ते।
नमस्ते।
हजुर यही ठाउँको हुनुहुन्छ, स्थानीय, आफ्नो परिचय दिनु न।
हजुर, स्थानीय। हजुर, म साधना फागु, सूर्योदय 10 हो। यो घटना भएको चाहिँ उहाँ प्रेम हजुर 11 को भाइ हुनुहुन्थ्यो।
सूर्योदय 11। तपाईँ चिन्नुहुन्छ राम्रोसँग प्रेमलाई?
हजुर, मैले चिनेको छु। उहाँ एउटा
तपाईँको नजरमा प्रेम कस्तो व्यक्ति हो दिदी, एकदम छोटकरीमा भन्नु।
एकदम उद्यमशील, यही आफ्नै देशमा केही गरौँ, के अरे यो कृषि क्षेत्रमा केही गरौँ, समाज परिवर्तन गरौँ भनेर एकदम कर्मशील भाइ हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ धेरै कोसिस गर्नुभएको थियो। अब बुँदागत रूपमा उहाँले सरकारलाई जुन मागहरू राख्नु भएको छ होइन, यो चाहिँ एउटा सम्पूर्ण युवाहरूको चाहिँ क्रान्ति हो। यो यसलाई चाहिँ म क्रान्तिको नाम दिन्छु र सम्पूर्ण युवाहरूलाई चाहिँ म यहाँबाट आह्वान गर्न चाहन्छु कि यो क्रान्तिमा अब भुसको आगो जस्तो गरी सल्किनुपर्छ यो। र चाहिँ शासन गर्ने सत्तामा रहने जुन अहिले त अब के भन्नु होइन, यो शासक वर्गहरूलाई चाहिँ म आग्रह गर्न चाहन्छु कि सचिनुहोस् होइन, सचिनुपर्छ बेलैमा। यो राष्ट्रको लागि अहिले नयाँ नयाँ नेतृत्व चुनेर पनि हामीले पठाएको छौँ, नयाँ नेतृत्वहरू जन्मिनु भएको छ, उहाँहरूलाई चाहिँ म आह्वान गर्छु यसलाई चाँडोभन्दा चाँडो यो बुँदागत रूपमा जुन प्रेमले राख्नुभएको जुन सुझावहरू छ, यो आम नेपाली युवाहरूको सुझाव हो, यो आम नेपालीहरूको मुद्दा हो, मेरो पनि हो, तपाईँको पनि हो, सम्पूर्ण नेपालीहरूको हो, जसले श्रम बेच्नु बाध्य हुनुभएको छ बाहिर। त्यसमा चाहिँ यो अहिले हाम्रो चाहिँ कृषि प्रधान मुलुक, हामीले 70% बजेटहरू चाहिँ सबै कृषिमा लगानी गर्छु भनिरहँदा यो नारामा मात्रै देखियो, केन्द्रीय सरकारमा होस् न स्थानीय सरकारहरूमा पनि त्यो देखियो। यो सबै यो नातावाद, कृपावाद, यो सबै यस्तो कुराहरूको अन्त्य हुनुपर्छ। र यो जुन प्रेमजीले उठाउनु भएको क्रान्तिको कुराहरू छ, मेरो एकबद्धता छ। सम्पूर्ण युवाहरूलाई म आह्वान गर्छु यसलाई चाहिँ हामीले अब यो सरकारलाई झकझगाउनुपर्छ र सत्ता पक्ष भन्छु म, उहाँहरूले पनि बेलैमा सच्चिनुपर्छ। म यहीँबाट उहाँहरूलाई आह्वान गर्छु। धन्यवाद।
हस् दिदी। दर्शकवृन्द, हिजो संसद भवन अघिल्तिर एक युवा प्रेमले शरीरमा आगो बालेर आत्मदाह गरिरहेका थिए। संसदभित्र देशका शासकहरूको बैठक बसिरहेको थियो, उनीहरू होहल्लामै व्यस्त थिए। देशका शासकहरू देशको सिस्टमलाई नै चुनौती दिँदै एक व्यक्तिले गरेको यो आत्मदाहलाई विश्वले हेरिरहेको छ। नेपालको यो सिस्टम, नेपालका नेताहरूको यो चाल चलन देशका विदेशका ती व्यक्तिहरूले हरेकले हेरिरहेका छन्। निकै नै लाज मर्दो यो अवस्था, यो हरिबिजोगको यो अवस्थामा देशलाई कंगाल बनाइरहेका छन् नेताहरूले। दर्शकवृन्द, भर्खरै मात्र म मृतक प्रेमको घर पुगेर आएको छु। प्रेमको घर पुग्दा प्रेमकी आमाको आँखाभरि आँसुहरू बगिरहेका थिए। छोराको सम्झनामा, यादमा डुबेर उहाँ रोइराख्नु भएको थियो। भित्र छोरीहरू बाबा बाबा भन्दै रोइरहेका अवस्थामा थिए। भित्र कोठाभित्र छोरीहरू बाबा बाबा भन्दै रोइरहेको अवस्थामा थिए। निकै नै बिजोक अवस्था छ अहिले प्रेमको घरमा। म यति बेला फिक्कल बजारमा छु। यो फिक्कल बजारबाट करिब 3 किलोमिटर तलतिर मृतक प्रेम प्रसाद आचार्यको घर छ। अहिले घरमा प्रेमको आमा र दुई छोरीहरू छन् र छरछिमेकी इष्टमित्रहरूको जमघट छ। त्यही घरमा प्रेमले आफ्नो इलाम एग्रोमार्ट र सूर्योदय इन्डस्ट्रिज भनेर खोलेका रहेछन्। घरमै त्यो सबै बोर्डहरू देख्न सकिन्थ्यो। हामी यस घटनामा रहेर भोलि विशेष भिडियो रिपोर्ट तपाईँहरूमाझ राख्नेछौँ। भिडियोको प्रतीक्षा गर्नुहोला। अहिले यति बेला यो सूर्योदय नगरपालिका वडा नम्बर 10 को फिक्कल बजारमा यहाँ युवाहरू स्वतःस्फूर्त रूपमा विरोधमा उत्रिराख्नु भएको अवस्था छ। सरकार आँखा खोल, यो आत्महत्या होइन हत्या हो, प्रेम आचार्यलाई न्याय दे भनेर यो हातमा प्ले कार्ड बोकेका एक युवा यहाँ मैले भेटेँ। नमस्ते, हजुरको नाम
नमस्ते, मेरो एम दर्नाल।
के भन्नुहुन्छ? एकदम छोटकरीमा भन्नु न, अहिले यो प्रेमको यो आत्मदाहलाई कुन रूपमा लिनुहुन्छ? साँच्चीकै तपाईँले हातमा बोक्नु भएको छ यो आत्मदाह होइन हत्या हो भन्नुभएको छ, यो हत्या नै हो?
साथै हामी हेर्छौँ भने चाहिँ उहाँ एउटा यस्तो युवा हुनुहुन्थ्यो, उहाँलाई हामी हेर्दै गर्दाखेरि हामी उत्साह पाउँथ्यौँ। उहाँले चाहिँ जहिले पनि हामी आफ्नै देशमा आफ्नै ठाउँमा केही गर्नुपर्छ र हामीले आफ्नै ठाउँलाई विकास गर्नुपर्छ, सधैँ विदेश विदेश मात्रै होइन भाइ हो भनेर उहाँले भन्ने गर्नुहुन्थ्यो।